लिम्बुनीहरू रन्डीहरू भनेर चाहिँ त्यो दिदीले गाली गरेको छ। तपाईँहरूले टिकटक भएर म लिम्बूको छोरी हो, म राइनीको बुहारी हो, त्यही भएर मलाई साह्रै चित्त दुखेको छ। त्यो दिदीलाई जसरी भए पनि हामीले सजाय दिला, उसलाई पनि माफी मगाउनुपर्छ। हेलो साथीहरू, सेवा सेवा रो नमस्ते, welcome and welcome back to my channel again. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू भन्दै आजको भिडियो पनि हजुरहरूको सामु लिएर आइसकेको छु। र म बिमारी थिएँ, बिमारी भएर पनि म एकदमै निको भइसकेको अवस्था छ साथीहरू। र आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि मैले चाहिँ आज खाजासाजा पनि पकाएर रेडी पारिसकेको छु। आज मेरो छोराहरू चाहिँ एकदमै नुहाइ धुवाइ गरिसकेको अवस्था छ। अनि यहाँ चाहिँ आज कुन के टेस्ट हुन्छ भनेर अभिजितले पुरा धोइ धाइ गरेर सफा भएर पनि एकदमै अभिजित चाहिँ यहाँ पुरा पुरा भइरहेछ। कपाल पनि के खालको काटिदियो यसको दाजुले, म त छक्कै परेँ। लु जुत्ता लाउ छिटो, ढिलो भइसक्यो, ढिलो भइसक्यो। अनि सबैजना यिनीहरू स्कुल जानु तयारी भइसकेको छ। अब यो पनि जान्छ, यिनीहरू दुईजनै जान्छ। अनि म चाहिँ यताउति घरको काम धन्दाहरू गर्छु। अहिले नै कपाल काटिदिएको हो, काट्नु चाहिँ आज, तर कस्तो काट्दैछ थाहा छैन। हौ हेलो, लु छिटो छिटो छिटो, ढिलो हुनु आँटिसकेको छ। लु हेलो भनिदेऊ।
हेलो।
हेलो हेलो, लेस बाँधिदिनु। लु साथीहरू, अब चाहिँ म लेस बाँधिदिँदैछु है, अभिजितको लेस। आज चाहिँ उयो के के चेक हुन्छ भनेपछि त एकदमै छिटो छिटो तयारी हुँदो रहेछ नि होइन, नत्र अरू बेला त त्यत्तिकै कुद्छ मैलाई, अनि कुटाइ खान्छ भनेर चाहिँ गर्दो रहेछ छिटो छिटो। अनि आज के के चाहिन्छ अरे? ड्रइङ कपी कति लिन्छ?
30।
ड्रइङ कपी 30 लिन्छ।
अब सस्तोकै किन्नु अरे, किनकि घाटा, किनकि पैसा सकिन्छ अरे भनेर सस्तो लागेको छ नि।
भित्र केही पनि लगाएको छैन होला, लगाएको छ।
ले।
ल साथीहरू, मैले मेरो छोरालाई लेस पनि लगाइदिइसकेको छु। लु लु छिटो, लु ब्यागहरू उयो तयारी छिटो। अनि त्यही हो, आज चाहिँ अब यिनीहरूलाई स्कुल सिस्कुल पठाएर मात्रै अरू काम गर्नुपर्ने हुन्छ मेरो। लु लु लु, पसलमा गएर पैसा लिनु ल, 30 रुपियाँ दिनुहुन्छ, माग्नु नि कपी त नि।
अनि कपी
लु छिटो छिटो, आज त फेरि घाम कस्तो चर्को लाग्यो हो बाहिर त, राम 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 राम।
अनि 30 रुपियाँ कसले दिन्छ? अनि 30 रुपियाँ कसले दिन्छ?
घाम त के हो भने पुरा मेरो घरलाई त पुरा एकदमै उयो पो बनाइसकेको छ त यो घामले।
राम्रो।
बढी जानुभयो? ए बढी पनि घाँस काट्दै हुनुहुँदो रहेछ। मैले घाँस काट्नु लगाएको थिएँ अघिपरि सबैतिर, अनि काट्दै हुनुहुन्छ।
मम्मी 30 रुपियाँ।
मसँग पैसा छैन हौ नानी। उयो लाइट निभाउ, लाइट निभाउ, लाइट निभाउ न। बिहान चाहिँ यस्तो हतार हुन्छ कि साथीहरू के भन्नु र। यहाँ पैसा छैन, यहाँ पैसा छैन, हिँड त म पसलमा मागिदिन्छु बाबालाई।
अनि कपी
त्यही त कपी त नि।
अनि दुई कपी
हा गर न कुखुरा, हा गर कुखुरा, हा गर त्यहाँ कुखुरा खाइसक्यो। आइज अगाडिको ढोका लगायो, यसलाई म पैसा मागेर ल्याइदिन्छु। लु हिँड न यताबाट, हिँड यताबाट, यताबाट, यताबाट।
चिन्चोली
लु यसलाई म पैसा मागिदिनु जानु पर्यो पसलतिर।
कपी
कपी त अनि के कुन कपी चाहियो र?
अब सस्तो कपी 30 रुपियाँको।
अनि हिजो लगेको होइन कपी?
अनि तोकेर जसमा पनि टेस्ट गर्ने क्या, त्यसमा साइन्सको पनि टेस्ट गर्ने, सेल्फको पनि टेस्ट गर्ने, नेपाली टेस्ट गरिराख्ने क्या, सक्यो भने फेरि नयाँ।
सबैले कपाल काट। हेलो साथीहरू, अब चाहिँ मैले मेरो छोरा पुऱ्याएर बाटोसम्म पुऱ्याएर आइसकेको छु। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ। सबैजनालाई दिइसकेको छु। आज चाहिँ चना मटर पकाएको कि मिठो लाग्छ मलाई चाहिँ। आयो थाको हो, कुद्दा र कुद्दा कुद्दा र कुद्दै थाकिन्छ। गुलियो पो परेछ हौ। म चाहिँ यो मात्रै खान्छु, भुजा त खानुपर्ने, तर अब भुजा लगाएर मिठो हुन्छ है। बिहान आज मैले खाजा यही बनाइदिएको नि त, धेरै त मलाई पनि मिठो लाग्दैन नि साथीहरू।
त्यही हो साथी, अब चाहिँ भुजा र यो खानु पर्यो चना मटर। अनि हाम्रो चाहिँ अब भोलि आलु रोप्ने काम छ, भोलि आलु रोप्नु पर्ने हुन्छ। बल्ल बल्ल ट्र्याक्टर लगाइयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नु नि, यो टिकटकमा नि एउटा दिदी छ क्या, त्यसको नाम के हो, अस्ट्रेलिया बस्छ नि त्यो दिदी, एकदम छाडा छाडा बोल्छ होइन, एकदम अति छाडा बोल्छ कि त्यो दिदी होइन। त्यो दिदीको हिजो मैले टिकटक देखेको थिएँ, यो मेरो साथीको मोबाइलमा, मेरो साथीले मलाई देखायो। अनि मेरो साथीले देखाएर चाहिँ हेर न दिदी के भन्दैछ यसले भन, अनि के भन्दैछ भनेको र भनेको त साथीहरू यस्तो नराम्रो वर्ड भनेको होइन। अनि के भन्नु भन्दा यस्तो भन्नु क्या त्यो दिदीले चाहिँ, लिम्बुनीहरू चाहिँ सबै रन्डीहरू भनेर भन्दै थियो। अनि म त मजाले सुन्नु पाइनँ, किनभने मेरो पसलमा मान्छेहरू आइरहेको थियो, अनि मैले मजाले सुन्नु पाइनँ। अनि त्यो दिदीले चाहिँ त्यस्तो शब्दहरू भन्दै थियो, अनि मैले त मजाले हेर्नु पाइनँ, मेरो मोबाइलमा आएको होइन, मेरो साथीको मोबाइलमा आएको हो नि त। अनि मलाई देखाएर हाँस्दै थियो। अनि मैले के भने, तिमीले पनि यो कुरामा आवाज उठाउनुपर्छ, किनभने हामी लिम्बू समुदायलाई चाहिँ गाली गरेको छ, हामी लिम्बू समुदायलाई चाहिँ यस्तो नराम्रो वर्ड भनेर भनेको छ, त्यही भएर तिमीले गाली गर्नुपर्छ, किन हाँसेको भनेको। दिदी सकिँदैन, त्यो दिदीसँग सकिँदैन, त्यो दिदी त यस्तो छाडा बोल्छ, यस्तो छाडा बोल्छ, त्यो दिदीसँग त हामी सकिँदैन भनेर भन्छ। उसले छाडा बोल्नु पाउँछ, उसले बोल्छ ठिकै छ, तर उसले छाडा बोल्नु पाउँछ केही छैन होइन, बोलो उसले बोलो, ऊ सक्यो उसले बोलो, तर भने हामीहरू लिम्बू समुदायलाई चाहिँ यति नराम्रो उयसले गाली गरेको छ, त्यो गर्नु पाइन्छ त? पाइँदैन नि। तपाईँहरूले एकचोटि अहिले कति पो भयो त्यो काण्ड भएको, अहिले धेरै पनि भएको छैन, कति भयो भन्दाखेरि गुरुङहरूले चाहिँ चेली माइतीले के भन्छ बिहे गर्नु पाउँछ भनेर भन्दाखेरि त्यो जजलाई कसरी माफी मगायो, कसरी त्यो के भन्छ उसलाई गर्नु लायो। त्यति बेलाको जमानामा त्यही गर्थ्यो अरे होइन, चेली माइतीले बिहे गर्थ्यो अरे, तर यतिखेर चाहिँ गर्दैन, छोड्दै गएको छ त्यो होइन। अनि त्यही भनेर त्यस्तो गर्दा त भने अहिले त हामी लिम्बू समुदायलाई चाहिँ यति नराम्रो शब्दले गाली गरेछ, रन्डीहरू भनेर, लिम्बूहरू रन्डीहरू भनेर डाइरेक्ट भनेछ त्यो दिदीले टिकटकमा। मैले त्यो दिदीलाई कति सर्च गरेँ, खोजेँ खोजेँ खोजेँ, मैले भेटिनँ। फेरि पनि सर्च गर्नुपर्ने छ साथीहरू। तपाईँहरूले यसमा के भन्नु चाहनुहुन्छ, के भन्नु गर्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। र त्यो दिदीलाई कस्तो खालको सजाय हुनुपर्छ र त्यो दिदीलाई के भनेर भन्नुपर्ने हुन्छ, तर त्यही भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला। मलाई चाहिँ साह्रै रिस उठ्यो, किन रिस उठ्यो भनेर भन्दाखेरि म पनि एउटा लिम्बूको छोरी भएर मलाई साह्रै चित्त दुख्यो, यति नराम्रो शब्दले चाहिँ हामीलाई गाली गर्नुभएको छ होइन। आया हात दुख्यो, आया गाली गर्नुभएको छ। अनि त्यो पनि तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि म टिकटक मार्फतमा पनि उसको भिडियोहरू हेर्नेछु साथीहरू, अनि तपाईँहरूलाई म देखाउनेछु त्यो दिदी तपाईँहरूले पनि हेर्नु त भयो होला कि जस्तो लाग्यो क्या मलाई। अनि त्यही हो, त्यो दिदीलाई पनि सजाय हुनुपर्छ। त्यो दिदीलाई पनि हामी लिम्बूहरूले चाहिँ कहाँ रन्डी गरेको छौँ, कोसँग गरेको छौँ, त्यो दिदीले देखाउनु पर्यो हो कि होइन भन्नु त साथीहरू। त्यसरी गाली गर्नु पाइन्छ कसैलाई? छाडा बोल्यो भन्दैमा, छाडा बोल्नु पाउँछ भन्दैमा उसको मुखमा जे आयो त्यही भन्नु पाउँदैन नि त उसले होइन। त्यही भनेर तपाईँहरूले पनि कमेन्ट गर्नु, अनि तपाईँहरूले पनि यो मार्फत भिडियो बनाउनु। अनि म अहिले हजुरहरूसँग फेरि पनि भेट्नेछु। साथीहरू मैले खाजा खाइ पनि सकेको छु होइन। अनि मैले त्यो कुरा के भन्दै थिएँ भन्दा त्यो कुरा चाहिँ तपाईँहरूले पनि आवाज उठाउनु र हामी लिम्बू समुदायले चाहिँ त्यो दिदीले गाली गरेको छ टिकटकमा तपाईँहरूले देख्नु सक्नुहुन्छ। तपाईँहरूले किन आवाज नउठाउनु भएको त्यो म जान्दिनँ, तर मलाई साह्रै चित्त दुखेको छ। म पनि एउटा लिम्बूको छोरी, उसले पनि किन त्यसरी हामीलाई गाली गर्यो? उसलाई रिस उठेको छ, एकजनासँग कोहीसँग रिस उठेको छ भने उसले एकजनालाई भनेर गाली गर्नु सक्नुहुन्छ, तर हरू भनेपछि सबै बुझायो नि त, हरू भनेर चाहिँ हेर्नु सक्नुहुनेछ। अनि त्यो दिदीलाई जसरी भए पनि माफी मगाउनुपर्छ। त्यो दिदी कहाँको भन्दा युकेको हो, युकेको हो। त्यो दिदी एकदम छाडा बोल्ने हो, तपाईँहरूले बुझिसक्नु भइसकेको छ त्यो दिदी को हो भनेर। म त्यो दिदीको भिडियो खासै हेर्दिनँ, तर हिजो मैले छसक्कै मेरो साथीको मोबाइलमा आउँदाखेरि त्यो मेरो साथीले त्यो वर्ड सुन्नु न के भन्छ मान्छे त्यो छेउमा थियो नि त, त्यो सुन्छ भनेर ऊ भित्र गएर सुन्यो, उसले के भनेको भनेर सुन्यो। तर मैले मजाले चाहिँ त्यो भिडियो हेर्नु पाएन साथीहरू। त्यसमा तपाईँहरूले के कमेन्ट के सुझाव भन्नुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँहरूले कमेन्ट गर्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला र त्यो दिदीलाई माफी मगाउनुपर्छ। तपाईँहरूले पनि मजाले टिकटकमा हेर्नुहोला त्यो दिदीले कुन वर्ड बोलेको छ, मैले त्यो भनेको ढाँटेको हो भने तपाईँहरूले सर्च गरेर हेर्नुहोस्, उहाँको नाम थाहा भने मलाई पनि मेन्सन गर्नुहोला, मलाई त्यो दिदीको नाम थाहा छैन अहिलेसम्म। म यसो भिडियो आउँदाखेरि हेर्छु, तर उसको भिडियो हेर्ने लायक पनि हुँदैन। यति छाडा छाडा शब्दहरू बोलिरहेको हुन्छ, यति नराम्रो नराम्रो वर्डहरू बोलिरहेको हुन्छ। अनि त्यही हो, तपाईँहरूले गर्नुहोला अनि तपाईँहरूले भन्नुहोला, कसैलाई कसैलाई यसरी गाली गर्नु पाइँदैन। या उसलाई एकजनासँग रिसेपी छ भने उसले एकजनाको नाम टोकेर गाली गर्नु पाउँछ भने उसले हरू रन्डीहरू भनेर गाली गर्नु कसै पनि अधिकार छैन, पाउँदैन। हामी लिम्बूहरूको एकदमै शिर ढलेको छ, हाम्रो लिम्बू समुदायको शिर ढालेको छ, हामी लिम्बूहरूको शिर झुकाएको छ त्यो दिदीले। त्यो दिदीले माफी माग्नै पर्छ भन्दै आज म भिडियो यहीँ समाप्त गर्नेछु। छोटो मोटो भिडियो हजुरहरूले फुल वाच गरेर हेर्नुहोस्, मैले के भनेको छु भिडियोमा अनि के गर्नुपर्ने हो हजुरहरूले कमेन्ट मार्फत मलाई भन्नुहोला प्लिज है। आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू, ल बाई बाई।